भगवान धन्यवाद धन्यवाद।
खत्तम। Bye bye, tata, good bye.
बाटो चाहिँ हो क्या यताको, आम्मा ग्यागर हेर्न ग्यागर। अब चाहिँ ओइ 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 बेबी, के भयो जी? पिकअप पुगेन, पिकअप पुगेन।
रन्नमती मेरो भाइ लडेन।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। New day new vlog start भइसक्यो। अनि कहाँ जाउँ कहाँ जाउँ केही थाहा छैन क्या, अब प्लान पनि त्यस्तो केही छैन है। सो कति बस्नु घरमै भनेर म चाहिँ घरदेखि निस्किसकेँ। गाउँबाट फर्केर आएर कहीँ पनि गएको छैन नि त, अनि एकदम बोर टाइपको भयो। सो म चाहिँ यता अब बालाजुतर्फ लागेँ है। अब मैले चाहिँ यसो ठाउँहरू हेरेको थिएँ एक दुईवटा, कता जाउँ भनेर ककनीहरू यताउति देखाएको थियो। सो ककनी चाहिँ म गइसकेको छु धेरैचोटि। अब मैले त्यहाँ बालाजुमा एउटा साथीलाई कल पनि गरेको छु है, त्यसले के भन्छ त्यहाँ पुगेर। सो त्यही अनुसार चाहिँ आजको राइड हुनेवाला छ, किनकि एकदम बोर लाग्यो कि घर बस्दा बस्दा, कति घर बस्नु भनेर चाहिँ निस्किदिउँ कि भनेर निस्किन लागेको। सो अहिले चाहिँ म टक्कै जोरपाटी चोकमा आइपुगिसकेँ है। अनि आजको राइड चाहिँ नो प्लानिङ, बिना प्लानको राइड हिँडेको छु। के हुन्छ कस्तो हुन्छ कुन ठाउँमा पुग्छ म हजुरहरूलाई भन्ने नै छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। यस्तो 12 बजे निस्किँदा पनि जाम हेरौँ न काठमाडौँको। ओ my God, चाबेलदेखि यहाँ आइपुग्दाखेरि खुट्टा पोलिसक्यो मेरो गर्मीले। मेरो जुत्ताको त के हो किन्न पनि जुत्तै बिग्रिसक्यो साथीहरू। यस्तो जाम छ, यस्तो जाम छ, भन्नै अल्छी लाग्दो टाइपको जाम छ। क्या गरौँ, मरिजाउँ। मेरो बेबी पछाडि छ। त्यो शान्ति बेबीको सान हेर केटाकेटीहरू, लेडी राइडर पो हो त। टक्क चाहिँ भाइजर साइजर लाएर कहिले मुस्ताङ ए मनाङ जाने हो मेरो बेबी, मनाङ जाने टाइपको। मेरो बेबी अलिक डराउँछ, अरू सबै पर्फेक्ट छ, मन मुटु अलिक डराउँछ। यसलाई रारी अलि राम्रोसँग हिँड्नु रारी। यस्तो गर्मी छ कि काठमाडौँमा, यस्तो गर्मी छ कि ओभर व्यापक गर्मी छ यार। अनि मलाई यो एरिया चाहिँ अलिक डर लाग्छ है बाइकहरू हुर्काउनु, किनभने जहाँबाट मान्छेलाई जसरी मन लाग्यो त्यसरी नै रोड क्रस हानिदिएर हुन्छ क्या। सो त्यो कुराले चाहिँ यो एरिया चाहिँ मलाई अलिक डर लाग्छ। गाइस हाम्रो चाहिँ हेर्दा हेर्दा चारजना साथीहरू भयो। आरपी भाइ पनि आइपुगेको छ है। हाम्रो आरपी भाइलाई त प्रायः चिन्नुहुन्छ होला, माया दिनुहुन्छ होला बिचरा। हाम्रो कुटे खाने भाइ हो, सोझो भाइ हो। ल जाउँ जाउँ। सो हामी चाहिँ चारजना भयौँ हेर्दा हेर्दा, झन् रमाइलो हुने भयो है। बिना प्लानिङको राइडमा पनि साथीहरू भेट्नु हुँदो रहेछ, साथी पाइँदो रहेछ, खुसी लाग्यो। अब हेरौँ कस्तो हुन्छ बाटोहरू चाहिँ के कस्तो छ थाहा छैन है, अहिलेसम्म गएको छुइनँ म। एकदम नजिकको ठाउँ भए पनि तर आजसम्म म गएको भने थिएन। सो बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ यता बानिया गाउँ टोल भन्नेपट्टि छिर्यौँ। के हो यस्तो, कहाँ हो कहाँ हो के हो के हो जस्तो फिल हुँदो रहेछ क्या थाहा नभए बाटो आएपछि है। ल त्यही हो, हामी चाहिँ लोलाङतिर हिँड्दैछौँ अहिले चाहिँ। अनि यता चाहिँ बस्तीहरू धेरै बाक्लो छैन रहेछ, ठिक ठिकै छ, बिस्तारै बन्छ होला, केही वर्षमै बाक्लो हुन्छ। हाम्रो बाटै नबाठ्याम ल्या गाइस।
गर्नु बेबी हो।
आउँदैन, म चलाउँछु। यो चाहिँ लड्छ नि त, फिक्स नै हो यो लड्ने। अनि बिचरा हिलोमा के लडाउनु भनेर
कहाँ त्यहाँ? ल हामी चाहिँ त्यहाँ अस्ति सन्चै बाटो खुल्ला थियो अरे, अलिकति राम्रो बाटो, अहिले चाहिँ बन्द रहेछ। अनि फेरि यताबाट हिँड्यो। यो धतुरेले बाटो नि घुमा घुमा गर्छ यो धतुरे, यसलाई यस्तो हान्छु म अहिले। ल बेबी, मेरो बेबी, लेडी राइडरको पावर देखाउनु है बेबी, नलडिकन इज्जत जगाएर यसले धेरै भन्यो। हाम्रो बेबी चाहिँ अफरोड चाहिँ सिक्दै हुनुहुन्छ। सबैजना लडेर नै त सिक्ने हो नि होइन, नलडिकन कसले सिक्छ भनेको? बाइक चलाउँदा नलड्ने, गाडी चलाउँदा नलड्ने मान्छे देख्नु भएको छ तपाईँहरूले? छैन नि, ढिला चाँडा भन्ने मात्र हो, जस्तै मान्छेहरू पनि लड्छ है। सो त्यही हो। ल मेरो बेबी, एकमा एक गियर कतिमा छ? ल गयो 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 गयो, खुट्टा माथि राखेर सिधै हुत्ताउनु हो। गुड गर्ल, यति त मेरो बेबीले हानिहाल्छ नि। ग्यागर ग्यागर यो अफरोड हिँड्दैछौँ। मेरो चाहिँ अस्ति भुन्डलमा लड्यो अनि गाउँ पनि गएर आयो। सो अगाडि ख्यात्रे ख्यात्रे आवाज आइरहेको छ, चेनबाट भए त पछाडि आउनु पनि चेनबाट नि आवाज त आइरहेछ है। अहिलेसम्म सोरुम गएको छैन, भ्यायो भने जान्छु भन्दा भन्दा यस्तै भइरहेछ। अनि अस्ति टायरमा पनि त्यो छिरेको नि त्यत्तिकै चलिरहेछ अहिलेसम्म चाहिँ। त्यही हो, मजा आइरहेछ, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ बस्ती है। अनि घरहरू यता चाहिँ पातलो भए पनि ठुल्ठुलो रहेछ। हाम्रो गाउँमा त यत्रो हुन्छ, यहाँ त यत्रो रहेछ। गर्मी व्यापक पोलेर मर्नु रहेछ। अलिअलि हिलो रहेछ यता चाहिँ। यहाँ चाहिँ पानी बन्द रहेछ, पानीको कम्पनी फ्याक्ट्री रहेछ साथीहरू, फ्याक्ट्री। गर्मी चाहिँ व्यापक मारो, सासै फुस्केर जस्तो भइसक्यो यता त मलाई त गर्मीले। पुग्न पर्ने चाहिँ ऊ त्यो जङ्गलमातिर जस्तो लाग्छ साथीहरू मलाई है। ऊ हो, ऊ त्यो जङ्गलको बिचमा ऊ झन्डा देखिरहनु भयो होला। सो यहाँबाट चाहिँ देखिँदैन है, तपाईँहरूले देख्न सक्छ छैन होला सायद। त्यही माथि बिचमा, जङ्गलको बिचमा, उयो सल्लाह सल्लाहको बिचमा रहेछ झन्डा। त्यही हो झन्डा पार्क भनेको चाहिँ। जाने हो फिलिलिली पारेर, एकदम काठमाडौँबाट नजिक होला सायद, मलाई चाहिँ नजिकै लाग्यो है। अनि नजिकको डेस्टिनेसन। अब माथि चाहिँ कस्तो छ I don't know, गएर हेरेपछि थाहा हुन्छ, नत्र म तपाईँहरूलाई अहिले माथि गएर भनि नै हाल्छु, देखाइ नै हाल्छु है। किन
डोजर आउँदैछ अरे,
यो बाटो डोजर नआए खोल्दैन?
यो हटाउनु पर्छ। अनि
बाटो यही एउटा हो, हामी मिलेर बाइक लाने जति बनाउनु मिल्दैन?
अस्ति त हामी ढुङ्गा हालेर गएको
के राखेर के छ त्यो अगाडि?
यहाँ। टाइम लाग्छ। ए खाने छ नि त,
हाँ,
के खाने उता छ नि त खाने, केही खाने भए यहाँ ऊ छ क्या बनाउने।
चुरोट खाने खाने कुरा होइन,
हाम्रो मात्रै होइन कि यहाँ गाडीहरू आयो आउनु जाने भइरहन्छ, बाटो त खन्नु परिहाल्यो नि अन्त।
यो तुरुन्तै गरिदिन्छु।
त्यही त, यहाँ बस्नु न एकछिन।
उयो यो हाम्रो बाइक छिर्ने जति यति बनाउनु मिल्दैन उ त्यो साबेलले।
बनाउने
अँ किन बसिरहने यहाँ? मलाई घामले पोलेर मेरो तिखरा कालो भइसक्यो यहाँ हेर।
बनाउनु बनाउनु त
बनाऊँ है आरबी भाइ, हामी जति छिर्ने बाटो बनाएर जाउँ न।
हुन्छ, बनाउनु भनौँ न। उता अगाडि राख्नु म त एकछिन लागो ड्याङ हान्छु होइन।
अँ ल हामी राइडमा निस्केपछि न केले छेक्छ न केले रोक्छ। अब यहाँ केटाहरूलाई चाहिँ खन्नु लाउनु पर्ने हुन्छ।
आयो ए भइहाल्छ नि त। अस्ति यहाँ यो म थियो क्या, यहाँबाट ढुङ्गा बटुलेर ढुङ्गा हालेको मैले।
आइहाल्यो, डोजर आएन।
आइहाल्यो है, यतिको लक्की चाहिँ हुनुपर्छ, नत्र हामी त खनेर भने यहाँ भाइलाई साबेल मारेर खनेर भने जाने प्लान बनाइसकेको थियो। एकैछिनमा होइ भइहाल्यो। यति भएपछि के यहाँ के भएर गएको यो ढलले खोलाले?
यो अब यस्तो, यो अब बर्खा लाग्यो, अब बर्खालाई त राम्रो ढलान सलान टुटुट बनाउनु पऱ्यो, उता फोक्रा हो नि त, पानीहरू आउँछ नि त।
ए अँ ए ल जेसिबीले एकैछिनमा खनिदिइहाल्छ, जेसिबीले एकैछिनमा हाम्रो बाटो बनाइदिइहाल्छ। त्यहाँबाट हामी त गइहाल्ने हो, नत्र त हामी त साबेलले खनेर पनि जान लाग्थ्यो नि।
जाऊ कति 4-5 साल बाइक छिरिहाल्थ्यो गइहाल्थ्यो नि।
हामीलाई त्यस्तो कुराले छेक्दैन, ढुङ्गा भए भए चाहिँ अलिक दुःख हुन्थ्यो। अब यस्तो बालुवाले कहाँ छेक्छ र हाम्रो बाटोलाई। त्यो साथीहरू अब हामी यो हुने साथीकै यस्तो यही कसरी बनाएको छ, यो हुने साथीकै चाहिँ हामी माथि गइहाल्छौँ है।
मैले गर के शान्ति, घरको बुढोलाई धेरै माया गर, बाइकलाई धेरै माया नगर। अनि मटा
शान्ति बेबीले सक्छ है, सक्छ। इजी हो यो त, इजी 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 इजी।
यहाँ त बाल्ला गडिन्छ, के को इजी र यहाँ गडिन्छ फिक्स हो।
खै पिकअप पुगेन, पिकअप पुगेन।
जाउँ जाउँ ल, त्यो
ल हिँडेको हामी चाहिँ अब छोड्न 5 मिनट नि लागेन, बाटो खनिदिइहाल्यो आएर। कतै शीतलमा बसेर पानी खानुपर्छ यार, घामले पोलेर मन लाग्यो। भाइले पानी ल्याएको छ अरे, ल यहीँ बसेर पानी खानुपर्ने हुन्छ। भाइले पानी ल्याएर आएको छ आर्मी भाइले। यहाँ चाहिँ बाल्ला खाने जस्तो रहेछ। हाय हाय, डाँडा डाँडा चढ्दैछौँ। यहाँबाट देख्ने भ्यूहरू काठमाडौँको। अब ठाउँ गाउँको नाम चाहिँ थाहा छैन, सो है ठाउँको नाम चाहिँ थाहा छैन। यता यता नि भ्यू देखिँदो रहेछ रमाइलो। तँ अगाडि हिँडेर लिक हाल्न अनि ऊ हिँड्छ। अझै दुईमा खेटेक्टेक गर्छ त यार, टिकट लामा। सुनिस् अभि, तँ लिक हाल्न अगाडि गएर अनि उसले त्यसमा हाल्छ के। खै त आरबी भाइ त आएन रहेछ
आर्मी त आइहाल्छ।
ल। के रे यो शान्तिधाम लाइन
कहाँ गयो?
आउँदै होला हुन त। यो चाहिँ शान्तिधाम मन्दिर रे है, भित्र चाहिँ छिर्दैनौँ हामी, खानासाना खाएर आएको छ, सो बाहिरैबाट हेरेर फर्किनु पर्ने हुन्छ।
कहाँ हरायो? बाटो भयो नि त, यही बाटो भयो।
ल ए मेरो बाइक के हो, हिँड्नु हिँड्नु। यहाँ आइपुग्दाखेरि यसो शान्तिधाम पनि छिर्दिउँ न भनेर हिँडिदिएको, तर मन्दिरैभित्र चाहिँ छिर्दैनौँ हामी, खानासाना खाइरहेको छौँ के छौँ है, यसो मन्दिरको बाहिर बाहिर चाहिँ हेर्नुपर्ने हुन्छ। यो रहेको छ शान्तिधाम मन्दिर, तारकेश्वर नगरपालिकामा रहेको शान्तिधाम मन्दिर पनि आइपुग्यो है। अनि हामी चाहिँ यहाँ छौँ। अनि म तपाईँलाई यो शान्तिधाम छेउबाट देख्ने काठमाडौँको भ्यू पनि देखाउँछु ल। यो चाहिँ शान्तिधाम मन्दिरबाट देख्ने काठमाडौँको भ्यूहरू हेर्न सक्नुहुन्छ। पुरै काठमाडौँ देखिँदो रहेछ क्या, यस्तो आएर सरर त्यहाँ हेर्नु ल, काठमाडौँ बजार सहर के भन्छ सबै यो शान्तिधामबाट देख्ने ठाउँ हो। हामी चाहिँ अहिले यो बाटो हुँदै जान्छौँ, यही जङ्गलको मासतिर छ है। अनि यहाँबाट भित्र नि बबाल छ अरे, यहाँ कता सिसै सिसा छ अरे यो भित्र, तर हामी भित्र चाहिँ जाँदैनौँ किनकि हामी खानासाना खाइसकेर आएको मान्छेहरू हो। हामी यस्तो, मलाई यस्तो थाहा भएको भए हामी प्लानिङले निस्केको भए त छुट्टै हुन्थ्यो, हामी बिना प्लानिङको राइड हो होइन। त्यही भएर हाम्रो ठिटाहरू त्यहाँ कवल मिलाउँदैछ, ठिटिनी त्यता छ, तर चारजना भए नि राइड चाहिँ बबालै भइरहेछ है। सो अब चाहिँ यहाँ एकछिन बसेर फेरि माथि जानुपर्छ।
ऊ त्यहाँ माथि जानुपर्छ होला उता,
अँ ऊ त्यो माथि जानुपर्छ, ऊ त्यो माथि, ऊ ठ्याक्कै त्यो जङ्गलको उतातिर।
त्यता डेटिङ बसिरहेको छ नि।
ल
ल
मेरो बाइक मन्दिरबाट पनि फर्किसक्यो। Let's go. अब चाहिँ ओइ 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 बेबी के भयो, ब्रेक खोइ त अनि। ल हिँड्नु हिँड्नु बिस्तारै, एकमा एकमा राखेर हिँड्नु न। हँ यहाँ हेर्न, म चाहिँ समय छु।
बिस्तारै धेरै नबटार्ने। बिस्तारै।
भने के गर्ने त?
भर्खर सुरु त यस्तो छ।
ओइ हिँड हिँड बेबी, ब्रेक नछोड्नु न, पछाडिको ब्रेक हान्नु पर्यो नि त, पछाडिको ब्रेक, खुट्टाको ब्रेक छोड्दै नछोड्नु।
भर्खर सुरु मात्रै यस्तो छ।
हाँसेको न साल।
एकजनाको बाइक पठाएर तल जाने
बाटो चाहिँ यता यो ठ्याक्कै ढल्न सक्छ साथीको चाहिँ अलिकति अफरोड रहेछ। सो बेबीलाई चाहिँ अफरोड हाँसाइरहनु भएको छ, अरू चाहिँ त्यो पक्नै म अलि माथि पुगेर आउँछु। म चाहिँ अलिकति माथि राखेर आउँछु। आमा यहाँबाट कस्तो राम्रो भ्यू देख्दो रहेछ नि त काठमाडौँको त पुरै। लिन जानुपर्ने भन्छ, हामी चाहिँ कुदेर जान्छौँ। आयो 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 बेबी आयो, हो आयो, आइहाल्यो नि इजिली।
कस्तो हो।
टिङ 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 टिङ। अच्छा
भर्खर त अफरोड सुरु भयो अनि अझै बाँकी छ नि त।
झन्डा आउनुपर्छ त, झन्डा भएर
झन्डा जाने कि बस्नु ल
झन्डा पार्क जाने बाटोबाट देख्ने काठमाडौँको भ्यू यस्तो बवाल बवाल छ कि वेदर चाहिँ त्यति खुलेको छैन। कसम चिल रहेछ यो ठाउँ बस्नलाई चाहिँ। टक्क साथीभाइ आएर होइन, काठमाडौँबाट 20 मिनटमा आइपुग्छ है, 20 मिनट बेसीमा आधा घन्टामा आइपुग्छ। टक्क यसो ड्राइभ गर्नेहरूले, एक्सट्रिम नगर्नेहरूले बियर ल्याएर चेस गर्दा खाने ठाउँ रहेछ यो चाहिँ। ल साथीहरू, ब्रेक केले हान्ने? दाहिने खुट्टा झारेपछि ब्रेक केले हान्ने?
आफै हाँस्छ गरिदियो।
म त अलिकति डिस्टेन्सबाट पऱ्यो, यहाँ आएर चाहिँ हाल्नु पनि पिर लाग्यो।
फेरि अगाडि ब्रेक खुट्टा पो नफेर्दो रहेछ यो।
यहाँ चाहिँ पानीले अलिअलि खोदेको रहेछ रोड, नत्र त अरू सब झकास छ। हिँड अब बेबीको पालो एकमा छ। ल ल ल ल गयो NS 200 गयो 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 गयो। खुट्टा नटेकी, पिकअप नटुटाई। हो let's go. त के भएको त आफै लटाउँछ। अब ल्यायो ल्यायो ल्याउँछ।
त्यसले त ल्यायो ओइ। त्यसको बाइक यो तल होला, यसको पालो होला फेरि। म किन माथि आउनु?
ल छोड्न पख्नु, म आउँछ अहिले। बाटो चाहिँ हो क्या यताको। आम्मा ग्यागर होइन ग्यागर। हट माकुरी चलाइमा एउटा मात्रै टेक्ने टेकिहाल्यो नि एकमा। हो अझ अलिकति पिकअप बढाउनु, योभन्दा थोरै पिकअप बढाउनु, पिकअप पिकअप अझ हुताउनु, अझ बटार्नु, बटार्नु पुगेन, बटार्नु बटार्नु, हो बटार्नु बटार्नु बटार्नु, नछोड्नु। बटार्नु त छोड्ने होइन, बटार्नु त छोड्ने होइन बेबी, बटार्ने बटार्ने हो, ह्यान्डल सिधा राख्ने, बटार्ने। यत्तिको भएपछि के चाहियो? बटार्यो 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 हो, गुड गर्ल। के चाहियो, के चाहियो, के के के? केही चाहिएन। पिकअप बेबी, अलि पिकअप, अड्किन्छ त्यो त अड्किन्छ। पिकअप पिकअप पिकअप, अझै हो। पिकअप बेबी पिकअप। बटार्नु चाहिँ छोड्नु भएन है, एनी आऊ बटार्नु पर्यो। गुड गर्ल, एनी आऊ बटार्नु पर्यो, ह्यान्डल सिधा राख्नु पर्यो, बाटो राम्रो। पानी परेर अलिअलि खुदाले रहेछ। अनि बेबी चाहिँ अफरोड त्यति जान्दैन नि त, डराउँछ के, पहिला नै देख्ने साथीकै नै अबुई भन्छ। अनि त्यही भएर यसो सिकाएको जस्तो गरे मात्र हो। हामीले यति भन्दा नि ऊ लड्दैन नि त, ऊ चलाएर हिँड्न सक्छ कि, त्यो उसमा म गर्न सक्छु भन्ने कन्फिडेन्ट नभए मात्र हो, नत्र अरू सबै थाहा छ उसलाई। ए म त मासतिर पो जानु लाग्थ्यो, होइन रहेछ, तलतिर रहेछ त। के चाहियो यो भन्दा, के चाहियो? यत्तिको हानेपछि के चाहियो? अलिकति कन्फिडेन्ट चाहियो, त्यति हो। सो फाइनल गाइस हामी झन्डा पार्क आइसक्यौँ। अब तपाईँहरूलाई चाहिँ झन्डा पार्क देखाउनेछौँ म है। क्रस फायर आउने ठाउँमा 220 दुईवटा एनएस अनि केटिएम ड्युक 250 आइसकेको छ है। टक्क झन्डा पार्क चाहिँ यही रहेछ साथीहरू, यत्तिको लागि। तर बाटो चाहिँ बबाल छ। अनि काठमाडौँको भ्यू। यो केटीलाई चाहिँ अहिले एकछिनमा मैले फुलमाला लाउने विचार गरेको छु, नलडा भएर। सो अब हामी चाहिँ तल झन्डा पार्क जानुपर्ने हुन्छ है, के कस्तो हुन्छ। यो चाहिँ तल बाइक राखेर वा बाइक नभएको हिँडेर अनि भर्याङ खुर्किला रहेछ है। अनि यहाँबाट देख्ने भ्यूहरू हेर्नु न, कस्तो यस्तो राम्रो के साथीहरू, यस्तो राम्रो। अनि यो झन्डा फरफराएको हेर्नु, यस्तो बबाल। अनि यो चाहिँ हामी हेर्नु यस्तो छ। यस्तो खतरा, मलाई चाहिँ बबाल लाग्यो ठाउँ। सो तपाईँहरू पनि कहाँ
मेरो चाबी बाइकमै छ।
छिटो गएर आउँदा जान। अनि कोही चाहिँ चाबी बाइकमै छोडेर आउँछ फेरि। अनि तपाईँहरू पनि काठमाडौँबाट
हेलमेट ल्याएन त्यसले।
ए यो मान्छे त हेलमेट खोइ त छैन।
काठमाडौँबाट छोटो समयमा बेसीमा 45 मिनट न त आधा घन्टामा इजिली आइपुग्छ है। सबैजना आउनु होला। बाटो चाहिँ पानीले अलिअलि त्यो यस्तो यस्तो बनाएको छ, नत्र सब बबाल बेस्ट छ। सो अनि यो छ भ्यू, हेर्नु न कस्तो मारो, यस्तो भ्यू तपाईँहरूलाई कहाँ पाइन्छ यस्तो नेचुरल होइन। सो यहाँ चाहिँ झन्डा पार्कमा पाइन्छ। ओ यो झन्डा पार्क कहाँ पर्छ? तारकेश्वर। तारकेश्वरमा हो। यो चाहिँ तारकेश्वर नगरपालिकामा पर्छ है। सो सबैजना आउनुहोला, रमाइलो गर्नुहोला, त्यही हो। ल हामी चाहिँ टक्क झन्डा पार्कमा आइपुग्यौँ। झन्डा पार्कको मुनिपट्टि चाहिँ यहाँ एउटा धरान घर रहेछ है। सो त्यसमा चाहिँ सुकुटीहरू पाइँदो रहेछ स्पेसली। अनि हामी चाहिँ अब यहाँ खाजा खान लाग्यो। सुकुटी, चटपटे, भुटन चिउरा, चाउमिन के के पाउँछ अरे, हामी पनि खान लाग्यो। तपाईँहरू पनि तलबाट केही नल्याए नि हुन्छ, यहाँ पसल छ।
जाँड पनि भन्यो नि।
जाँड पनि पाउँछ अरे। आजदेखि मैले रक्सी छोडेँ, अब जाँड खान्छु।
ए
चाहिँ खाइसक्यौँ, अब चटपटेको पालो है। अनि सुकुटी कुरिरहेको, म चाहिँ सुकुटीसँग खानलाई चाउमिन नि बाँकी राखेको छौँ। अरू अरू भोक मारेहरूले चाहिँ खाइसक्यो।
हामीले त खाइसक्यौँ।
यहाँ चाउमिन बाँकी छ सुकुटीको लागि। हाँ, चटपटे म ट्राई गर्छु है।
भने त जतिखेर आउँछ त अर्कै क्लबसँग जान्छ भने।
बाबा ल हामी चाहिँ टक्क खाजा साजा खाएर पनि निस्किसक्यौँ है। यहाँ ऊ यस्तो यस्तो उटङ्गेहरू छ, त्यहाँ खुट्टा छिराउँदैछ, के पुगेन कुनी खानेकुरामा।
यहाँ बस्नलाई कस्तो चाहिन्छ?
हामी चाहिँ यहाँ तल तल हिँडेर जाँदैछौँ। यहाँ तलसम्मको भ्यू कस्तो रहेछ हेर्नलाई। सो
यहाँ बस्न कस्तो चाहिन्छ थाहा छ?
कस्तो?
यस्तो वाला पाइन्छ।
कस्तो? अनि त हिँड्न साथी, त्यसरी नै हिँड्द ल।
ठ्याक्क साइज पुग्छ।
हिँड्न ल, कस्तो भन्न देखा न।
यहाँ त अलि मिल्दैन के, सिधामा चाहिँ मिल्छ, यस्तो हुन्छ होइन।
सो हामी चाहिँ तलतिर जाँदैछौँ साथीहरू, उ त्यो डाँडासम्म पुगेर फर्किन्छौँ है। सर्लक्क माथिसम्म गएर अनि सर फर्किन्छौँ। हामीले चाहिँ खाजा साजा पनि खाइसक्यौँ।
रमाइलो भइरहेछ है त। ल, हामी चाहिँ यसो टक्क हिँडिरहेछौँ है। यस्तो जङ्गल जङ्गल हाइकिङ जस्तो पनि थोरै मुनि मुनि चाहिँ झन् रमाइलो रहेछ। यहाँ पिकनिक आउने ठाउँहरू जस्तो टाइपको, पिकनिक स्पट टाइपको रहेछ है। हामी चाहिँ हिँड्दैछौँ। ओ रारी, यता हेर त। ल ल ल। प्राग छोडेर पनि तल अलिकति। किन हाँसेको? यिनीहरूले मेरो शब्द शब्दमा हाँस्यो है। सो हामी चाहिँ माथि झन्डा पार्क छोडेर पनि आइसक्यो, तल आइसक्यो है। त्यस्तै छ यो तल चाहिँ, टक्क बसिरहेको छ यसरी, रमाइलो भइरहेछ। यो तलबाट देख्ने यो चाहिँ टक्क ड्राई पिकनिकहरू नि आउनु मिल्ने रहेछ, तर फोहोर चाहिँ कसैले नगरिदिनु होला। यो दुइटाले रुख देख्दा नि रुखको प्वाल देखेर त्यहाँ त्यही पनि छोडिराखेन। रमाइलो छ है, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नुपर्ने हुन्छ। एकदम झकास छ।
ओइ, कफस ल, कफस, ओइ, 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 ब्रेक, ब्रेक। त्यो सबै छोडेर आएछ माथि नै, अनि माथि
ब्रेक रे गाइस। ल, फाइनली गाइस, सबै सक्यो घुमेर पनि। अब के कस्तो छ है, सबैले माया गरिदिनु होला, रोसु मोटो भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि एकदम बबाल भइरहेछ, रमाइलो भयो हामीलाई। तपाईँहरू पनि यस्तै रमाइलो गर्न चाहनुहुन्छ भने साथीसँग, आफ्नो मायालुसँग, आफ्नो फ्यामिलीसँग आउनु होला। सर्ट राइड छ, बबाल छ, त्यही भन्न चाहन्छु। अनि सबैले मलाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै नेक्स्ट भिडियोमा फेरि भेटौँला। Love you all and bye bye guys.